देशका अधिकांश स्थानहरूमा यति बेला वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा कोशी र मधेस प्रदेशको थोरै स्थानहरू र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा घनघोर वर्षा मापन भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अहिलेसम्मको समयावधिमा 150 मिलिमिटर वर्षा भएको जनाएको छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा धेरै वर्षा मापन भएको छ। हाल देशभर अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको र आगामी 24 घण्टाका लागि देशभर नै मनसुन सक्रिय रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा धेरै वर्षाको पनि सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा घनघोर वर्षाको पनि सम्भावना छ। 56वटा जिल्लामा ठूलो पानी पर्ने भएकाले पहाडी र हिमाली जिल्लामा रात्रि बस नचलाउन आग्रह गरिएको छ। रातको समयमा यात्रा गर्दा पहिरो तथा बाढीको आंकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा बस नचलाउन भनिएको प्राधिकरणले जनाएको छ। यस्तै धान नकाट्न, अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न, पहिरोको जोखिम भएका ठाउँमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान पनि सरकारले आग्रह गरेको छ। अहिले देशभरि मनसुनको प्रभावका कारणले अविरल वर्षा भइरहेको छ, जसका कारणले गर्दाखेरि विभिन्न स्थानमा बाढी, पहिरो र हवाई उडानहरू पनि अवरुद्ध भएको खबरहरू प्राप्त भइरहेको छ। यसै विषयमा मुख्य पर्यटकीय नगरी र पर्यटकीय राजधानीको रूपमा रहेको पोखरा लगायत कास्की वरपर कस्तो अवस्था छ भन्ने विषयमा जानकारी दिनको लागि यतिखेर हामीसँग कास्की संवाददाता अनिता घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अनिताजी,
हजुर विभुजी।
अनिताजी,
हजुर विभुजी।
अब अहिले अविरल वर्षा भइरहेको छ देशैभरि, कास्की लगायत पोखरा वरपरको स्थानमा कस्तो छ अवस्था?
हजुर विभुजी, हिजो बेलुकीदेखि नै कास्की लगायत गण्डकी प्रदेशमा नै भारी वर्षा भएको छ र गण्डकी प्रदेशका कास्की र पर्वतमा अत्यधिक वर्षा भएको भनेर मौसम विभागले पनि जनाएको छ र लगातार पानी परिरहेको छ। यहाँ जनजीवन प्रभावित भएको छ। भित्र बाहिर हिँडडुल गर्न अत्यधिक कामले बाहिर निस्किनको लागि पनि समस्या परेको छ। तर अहिलेसम्म पानी परे पनि यहाँ त्यस्तो कुनै पनि घटना घटेको अवस्था छैन। पोखरा भित्रिने सबै सडकहरू खुला छन् भने यहाँ गण्डकी प्रदेशका पनि कुनै ठाउँमा पहिरो गएर सडक अवरुद्ध नभएको भर्खरै मैले कास्की प्रहरी प्रशासनसँग पनि बुझेकी थिएँ र जिल्ला कास्की प्रहरी प्रशासनका सिडिओ साहबसँग पनि मैले भर्खरै कुरा गर्दाखेरि अहिलेसम्म त्यस्तो कास्कीमा केही पनि घटना नघटेको, तर पनि प्रशासनले अत्यधिक कामभन्दा बेगर घरबाट बाहिर ननिस्किन, निस्किनै परिहाले पनि उच्च सतर्कता अपनाएर निस्कन भनेर सर्वसाधारणलाई आग्रह गरेको अवस्था छ भने यहाँ पानी परिरहेको कारणले कति बेला त्यस्तो केही घटना घटिहाल्यो भने पनि उद्धारमा खटिनको लागि यहाँको सुरक्षा निकाय प्रशासन तयारी अवस्थामा रहेको भनेर जानकारी गराउनु भएको छ विभुजी।
मैले भर्खरै अब भौतिक रूपमा कास्की र मुख्य गरी पोखरामा खासै त्यस्तो अहिलेसम्म प्रभाव नपरेको बताइराख्दाखेरि अब मुख्य पर्यटकीय नगरी अझ भनौँ पर्यटन राजधानीको रूपमा रहेको पोखरामा यसले आजको यो वर्षाले पर्यटन क्षेत्रमा चाहिँ कस्तो प्रभाव परिरहेको छ?
पक्कै पनि विभुजी, आज विश्व पर्यटन दिवसको दिन पनि हो र पोखरामा यहाँका सङ्घ संस्थाहरू, पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरेर पर्यटन प्रवर्धनको लागि कार्यक्रम गर्ने तयारी गरिरहेको अवस्थामा यो पानीले असर त पक्कै पनि परेको छ। यहाँ बाहिरबाट आउने पर्यटकहरू आउन सक्नु भएको छैन, यहाँबाट आन्तरिक उडान हुन सकेको छैन। पानीको कारण जहाजहरू रोकिएको अवस्था छ, आवजावज ठप्प नै जस्तो भएको छ भने अब यहाँ विश्व पर्यटन दिवसलाई लिएर आयोजना गरिएको, रेवानले आयोजना गरेको मिनी सडक महोत्सव, जुन सडकमै खाउँ सडकमै रमाउँ भनेर आज महोत्सव आयोजना गर्दै थियो। त्यो कार्यक्रमलाई पनि यहाँ वर्षाले अवश्य पनि असर गर्ने देखिन्छ। र त्यसै गरी भोलि प्रथम पर्वतीय दौड प्रतियोगिता पनि आयोजना गर्दै थियो यो विश्व पर्यटन दिवसको अवसरमा पारेर, जो पर्यटकीय गन्तव्य पोखरा 22मा रहेको विशाल शिव मन्दिरको आसपासको करिब 8 किलोमिटरको क्षेत्रमा दौड प्रतियोगिता आयोजना गरिएको थियो, जसमा नेपालसहित विदेशी 2 लगायत 3 देशका 103 भन्दा बढी खेलाडीहरू धावकहरूले सहभागी हुने नाम टिपाइसकेको अवस्था थियो। अब त्यो भोलि बिहान 7 बजेदेखि सुरु हुने खेलको लागि अब धावकहरू पोखरा आइपुग्न पनि वर्षाले गर्दा कठिन भएको कारणले अब खेल के हुन्छ साँझसम्म त्यो जानकारी आउला पक्कै पनि। झरी भइरह्यो यसरी नै भने धावकहरू आउन नसक्दा खेललाई पनि असर पर्नेछ र जुन प्रतियोगिताहरू यहाँ गर्न खोजिएका, पर्यटन प्रवर्धन गर्नको लागि कार्यक्रमहरू गरिएका, यो पानीले गर्दा रोकिँदै गर्दा यहाँका पर्यटन व्यवसायीहरू पनि केही निराश भएको अवस्था पक्कै पनि छ।
जस्तो अब आज पर्यटन दिवस पनि रहेको छ र पर्यटन सम्बन्धीको मुख्य हब पोखरा तपाईँले बताइहाल्नुभयो, त्यहाँका विभिन्न पर्यटकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले आज विभिन्न कार्यक्रमहरू गरेका थिए र भोलि एउटा महत्त्वपूर्ण खेलकुद कार्यक्रम पनि रहेको छ जुन चाहिँ प्रभावित हुने भन्ने देखिएको छ भने तपाईँले रिपोर्टिङ गरिराख्दाखेरि अब पर्यटनहरू भित्रिने हवाई मार्ग पनि यतिखेर प्रभावित भएको भन्ने सुनिएको छ। यो पूर्ण रूपमा आज दिनभरि नै प्रभावित हुने जस्तो देखिन्छ अथवा के छ? तपाईँले त्यहाँको विमानस्थल प्रशासनसँग केही बुझ्नु भएको छ, के छ अवस्था?
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन शाखासँग मैले बिहान मात्रै फोनमा कुराकानी गरेको थिएँ र बिहान पोखराबाट एउटा मात्रै फ्लाइट काठमाडौँको लागि छुटेको थियो। त्यसपछि सबै फ्लाइटहरू स्थगित गरिएको अवस्था छ। अहिले पोखरा आउनको लागि र जानको लागि यहाँको मौसमले साथ दिएको छैन र मौसम विभागले भनेअनुसार आगामी 24 घन्टासम्म यसरी नै झरी परिरहने, त्यसमा पनि कास्की र पर्वतलाई बागलुङलाई अलि बढी पानी पर्ने भनेर र अनुमान गरिएको कारणले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जहाँबाट आन्तरिक उडान हुन सक्ने अवस्था छैन र मौसममा कुनै परिवर्तन आइहाल्यो, दिउँसोबाट आकाश खुल्यो, केही भिजिबिलिटीमा सुधार भयो भने मात्रै जहाजहरू उड्न सक्ने भनेर प्रशासनले जनाएको छ।
हस्, जानकारीको लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो कास्की संवाददाता अनिता घिमिरे। हामीलाई पोखरा लगायत कास्की वरपर अहिले निरन्तर भइरहेको वर्षाका कारणले के कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा जानकारी गराउनु हुँदै अब बाँकी समाचार। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरको रामरीदेखि कपुरकोटसम्मको सडक 3 दिनका लागि अवरुद्ध हुने भएको छ। सडक मर्मतका लागि 3 दिनसम्म त्यस क्षेत्रको सडक अवरुद्ध हुने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनका अनुसार त्यस क्षेत्रमा वर्षाका कारण पहिरो खसेको र कतिपय स्थानमा सडक दबिएका कारण सडक मर्मतको काम शुक्रबारदेखि सुरु भएको छ। ठूला सवारी साधन, ट्रिपर र ट्रक सञ्चालनमा मात्रै रोक लगाएको तर साना गाडी भने निर्बाध रूपमा सञ्चालनमा रहने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राप्ती राजमार्ग अन्तर्गत अमेलिया तुलसीपुर सडक खण्ड भने सञ्चालनमै छ। लेदो सहितको पहिरोले बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। रोसी गाउँपालिका 7 400 बेसीमा माथिबाट आएको लेदोको कारण बीपी राजमार्ग अवरुद्ध भएको हो। बिहान 8 बजेदेखि अवरुद्ध राजमार्ग खुलाउन गाउँपालिका र प्रहरीले प्रयास गरे पनि निरन्तरको पानीले लेदो आउने क्रम नरोकिएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी गराएका छन्। त्यस्तै माम्ती खोलामा भएको अवरुद्ध हटेर यातायात सुचारू भएको पालिकाले जनाएको छ। निरन्तरको वर्षाका कारण देशका प्राय जसो सबै राजमार्ग र अन्य सडक खण्डहरू समेत अवरुद्ध बनेको छ। दर्शकवृन्द, यति बेला निरन्तरको वर्षाका कारणले देशका विभिन्न भूभागमा प्रभाव परिरहेको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरको विभिन्न सडक जोड्ने सडक खण्डहरू 3 दिनको लागि अवरुद्ध भएको छ भन्ने खबरहरू आएको छ। यसबाहेक के कस्ता प्रभावहरू निरन्तरको यो वर्षाले पारिरहेको छ दाङ जिल्ला र वरपरको क्षेत्रमा भन्ने विषयमा जानकारी गराउनका लागि हाम्रा दाङ स्थित संवाददाता सुमन केसी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुमनजी,
भिवजी, हजुर भन्नुहोस्।
अब निरन्तरको वर्षाका कारणले गर्दाखेरि दाङ वरपर रहेका र त्यो स्थानलाई जोड्ने विभिन्न सडक खण्डहरू यतिखेर अवरुद्ध भएको भन्ने खबरहरू आएको छ। यसबाहेक के कस्ता प्रभावहरू परिरहेको छ सो स्थानमा?
पक्कै पनि विभूति, अहिले दाङदेखि सल्यान जुन राप्ती राजमार्ग अन्तर्गतमा अहिले एकदमै पहिरो गइरहेको अवस्था छ र केही दिन अगाडि पनि पानी नपरेको अवस्थामा पनि सुक्खा पहिरो गएर गएर बाटो भाँसिएको थियो भने अहिले झन् वर्षाको कारणले गर्दाखेरि आजको रातिदेखि अत्यन्तै पानी परिरहेको छ अहिले। र त्यहाँ अहिले झन् मैले भर्खरै फोन गरेर बुझेको थिएँ, दाङ जिल्ला तुलसीपुर इलाका प्रहरी कार्यालयमा डिएसपी सरले भन्नुभएको राप्ती राजमार्गमा अहिले भाँसिएको अवस्था छ र आवाजातमा अहिले कठिनाइ भइरहेको छ भन्ने कुरा जानकारी दिनुभएको छ विभूति।
जस्तो अब यो त सडक खण्डको भयो, जस्तो अब जिल्ला र जिल्ला आसपासमा त्यहाँ सर्वसाधारणहरू जनताहरूलाई के कस्तो प्रभाव परेको छ? पहिरोहरूको कारणले केही दुःखद घटनाहरू घटेको छ अथवा त्यो घटना नदिनको लागि के कस्तो सुरक्षा नीतिहरू अवलम्बन गर्ने तयारी छ?
पक्कै पनि विभूति, अहिले राति बबई जुन खोलामा जुन बहाव बढिरहेको अवस्था छ, विभिन्न पालिकाहरूले चाहिँ सूचना जारी गर्दै एकदमै सावधानी अपनाउन अनुरोध गरिरहेको जारी गरिरहनु भएको छ भने र केही त्यस्ता खालका घटना तत्कालै भयो भने नजिकको प्रहरी कार्यालय अथवा पालिकामा सम्बन्धित कार्यालयमा जानकारी दिनुहुन भनेर पालिकाहरूले पनि सूचना जारी गरिरहेको अवस्था छ भने दाङ जिल्ला प्रशासनले पनि त्यस्ता केही घटना छन् भने तत्कालै हामीलाई खबर गर्नुहोस्, हामी त्यसको लागि उद्धारको लागि गर्नेछौँ भनेर गरिरहेको अवस्था छ विभूति अहिले।
सुमनजी, जस्तो अब बबई नदीका कारणले गर्दाखेरि यसअघि पनि केही समय अघि मात्र पनि त्यहाँ भौतिक लगायत मानवीय क्षति निकै भएको थियो। अहिले बहावको मापन के गरिएको छ? बाढी मापन केन्द्रसँग तपाईँको केही सम्पर्क भएको छ कि छैन? कस्तो छ अवस्था?
पक्कै पनि विभूति, मैले भर्खरै फोन गर्न खोजेको थिएँ, उहाँको चाहिँ फोन यदि फोन उठ्न सकेको छैन तर बहाव चाहिँ एकदमै बढिरहेको अवस्था छ। पालिकाहरूले विभिन्न त्यस आसपासका क्षेत्रहरूमा चाहिँ नबस्न सतर्कता अपनाउन हुन भनेर जानकारी गराइरहेको छ पालिकाहरूले भने गौडा गाउँपालिकाले पनि भर्खरै सूचना निकालेको छ, मैले पनि हेरिरहेको छु अहिले अवस्थामा। त्यहाँ चाहिँ नजिकका वरपरका जुन बस्तीहरू छ त्यहाँको चाहिँ एकदमै सुरक्षा अवस्थामा बस्नुहुन भनेर पालिकाले एकदमै अनुरोध गरेको अवस्था छ विभूति।
अब जस्तो जल तथा मौसम विज्ञान विभागले आइतबार समय निरन्तर यो वर्षा रहने, जसका कारणले गर्दाखेरि देशका विभिन्न भूभागमा असर पर्न सक्ने भनेर सचेत गराएको छ। दाङमा के छ सुरक्षा व्यवस्था कस्तो गरिएको छ, कसरी सजग गराइएको छ? त्यो माथि अहिले रात्रि बसहरू सञ्चालन नगर्नको लागि समेत आग्रह गरिएको छ। यस सम्बन्धी कस्तो छ, कडी कडाउ गरिएको छ कि छैन यो बस सञ्चालन? किन भन्दाखेरि सडक खण्डहरू अवरुद्ध छन् र जबरजस्ती चलाउने पनि हुन सक्छ। यसको विषयमा कस्तो खालको नीति अवलम्बन गरिएको छ?
पक्कै पनि मैले भर्खरै यो विषयमा जिल्ला प्रशासन कार्यालयका सिडिओसँग मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ यो विषयमा हामी छलफल गरिरहेका छौँ, अहिले यो विषयमा पनि हामी त्यही विषयमा मिटिङ बसिरहेका छौँ भन्ने मलाई जानकारी दिनुभएको थियो। र हिजो यदि केही कुरा छुटपुटमा चाहिँ गाडी चलेको भयो भने त्यति हामी चाहिँ पहिला जस्तो गाडी चाहिँ हामीले चलाउन दिएका छैनौँ रातिमा भन्ने खालको गर्नुभएको थियो। र यातायात व्यवसायलाई पनि यो विषयमा बुझेको थिएँ र हामी त्यसो एकदमै जोखिम मोलेर हामी जान सक्ने अवस्था छैन, यो विषयमा हामी अत्यन्तै ध्यान दिएर हामी चाहिँ सावधानी अपनाएर मात्रै हिँड्ने गरेका छौँ भनेर जानकारी दिनुभएको थियो यातायात व्यवसाय साथीहरूले।
हस्, जानकारीको लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो दाङ संवाददाता सुमन केसी। हामीलाई दाङ र दाङ वरपरका स्थानहरूमा अविरल वर्षाका कारणले गर्दाखेरि सडक खण्डहरू अवरुद्ध हुन पुगेको र त्यहाँको जिल्ला प्रशासन कार्यालयले कस्तो सुरक्षा नीति अवलम्बन गर्ने योजना बनाएको छ र अहिले त्यहाँ भौतिक र मानवीय क्षति पुग्न सक्ने खालको अवस्थाहरू सिर्जना भएको छ कि छैन लगायतको विषयमा हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउनु हुँदै अब थप समाचार। खराब मौसम तथा कम भिजिबिलिटीका कारण आजका हवाई उडान प्रभावित भएका छन्। लगातार वर्षाले गर्दा विभिन्न गन्तव्यका हवाई उडान बन्द भएका हुन्। पश्चिममा धनगढी, नेपालगञ्ज तथा भैरवा तथा पूर्वमा सिमरा र जनकपुरका उडान भने भइरहेका छन्। पोखरा, सुर्खेत, भरतपुर लगायतका गन्तव्यमा उडान हुन सकेको छैन। सबैभन्दा बढी उडान गर्ने बुद्ध एयरले बिहानैबाट उडान गर्न नसकेको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले जानकारी दिएका छन्। यस्तै यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतका उडानहरू समेत प्रभावित बनिरहेको छ। मौसम प्रतिकूल भएकै कारण शुक्रबारका माउन्टेन फ्लाइट पनि रद्द भएका छन्। दर्शकवृन्द, यतिखेर पुनः हामी हाम्रा सुनसरी संवाददाता विकल रेग्मीसँग जोड्ने प्रयास गरिरहेका छौँ। विकलजी, अब सुनसरी आसपास के छ अहिले, वर्षाको अवस्था के छ? जल तथा मौसम विज्ञान विभागले त्यो ठाउँलाई पनि सतर्कता को रूपमा हेरेको छ, एउटा रेड जोन अलर्टको रूपमा राखेको छ सुनसरीलाई पनि। कस्तो छ अवस्था अहिले?
विभुजी, सुनसरीमा निरन्तर 2 दिनदेखि पानी परिरहेको अवस्था छ भने सुनसरीमा अहिले नदी जन्ने जसरी हेर्ने हो भने सप्तकोशी क्षेत्र पनि सुनसरी भएरै बगिरहेको अवस्था छ र पहाडी जिल्लाबाट चाहिँ अहिले पानी निरन्तर परेको हुँदाखेरि चाहिँ सुनसरीमा पानीको बहाव पनि उच्च छ र निरन्तर आकाशबाट पनि निरन्तर पानी परिरहेको छ र जल तथा मौसम विभागले पनि सुनसरी मोरङलाई पनि हाई अलर्टमा राखेको छ। तसर्थ अहिले पनि पानी परिरहेको छ, स्थानीयहरू घरभित्रै बसिरहेको अवस्था छ। विभुजी।
विकलजी, अब सप्तकोशी नदी पनि सोही ठाउँ भएर बग्ने हो। अहिले त्यहाँ कोशी ब्यारेजको अवस्था के छ, बहाव के छ? हिजो मात्रै एउटा बस त्यहाँ दुर्घटना भएको पनि खबर हामीले पायौँ। अहिले अवस्था के छ?
विभुजी, सप्तकोशीमा पानीको बहाव अहिले खतराको सतहमा आइपुगेको छैन। तथापि हिजो राति एक बस भने त्यो पुलबाट खसेको थियो। त्यो को 1 ख 4601 नम्बरको नर्सिङ डिलक्स बससहितको चाहिँ यात्रुहरू खस्दाखेरि 20 जना सोही सप्तकोशीमा खसेका थिए। तथापि उनीहरू सामान्य घाइते मात्र रहेको अवस्था थियो भने यसबाट पनि के प्रश्न हुन्छ भने सप्तकोशी नदीमा पानीको सतह खतरामुक्त रहेको अवस्था छ। तथापि पहाडी भेगमा निरन्तर वर्षा भएको कारण चाहिँ अहिले सप्तकोशीमा स्थानीयले चाहिँ सतर्कता अपनाएको अवस्था छ। त्यसै गरी हेर्ने हो भने विभुजी, सुनसरीको श्रीलङ्का टापु, त्यसै गरी चिलैया टापु जहाँ चाहिँ वर्षेनी कोशीले कटान गर्ने गरेको छ र यसपटक पनि यो निरन्तर वर्षा भएपछि चिलैया टापुका श्रीलङ्का टापुका मानिसहरू भने अब कटान हुने हो कि पानीको सतह बढ्यो भने फेरि हामी डुबानमा पर्ने हो कि भन्ने एक खाले त्रास सिर्जना भएको छ उनीहरूमा। विभुजी।
विकलजी, अब अन्नबालीहरू पनि धेरै बिग्रिने जस्तो देखिएको छ निरन्तरको वर्षाका कारणले गर्दाखेरि। किसानहरूको अवस्था के छ अहिले, त्यो बताउनुहोस् त।
विभुजी, सुनसरी, मोरङ, झापा विशेष गरी धान उत्पादनको हिसाबले अत्याधिक धान उत्पादन हुने जिल्लामा पर्छ, विशेष गरी सुनसरी, मोरङ र झापा। केही दिन अघिसम्म निरन्तर 38देखि 40 डिग्रीको तापक्रमले गर्दाखेरि धानमा पानी नपरिरहेको अवस्था थियो र किसानहरू धान सुक्खा लाग्ने हो कि भन्ने चिन्तामा थिए। तथापि अहिले निरन्तर पानी परिरहेको कारण चाहिँ अहिलेसम्म डुबिहालेको अवस्था छैन। तथापि निरन्तर यस्तै पानी पर्यो भने हिजो अस्तिसम्म जसरी गर्मीले सुक्खाका कारण चाहिँ अब हाम्रो उत्पादन नहुने भयो भन्ने किसानहरू अब चाहिँ बढी पानी भएर डुब्ने हो कि भन्ने चिन्तामा उनीहरू पर्ने देखिन्छ। किनकि अहिले किसानहरू निरन्तर पानी पर्न थालेपछि उनीहरू चाहिँ चिन्तित बन्न थालिसकेको अवस्था छ। किनकि 2 दिनदेखि पानी केही समयको लागि पनि रोकिएको अवस्था छैन।
जस्तो अब निरन्तर रूपमा वर्षा हुने स्थानमा सुनसरी र आसपासका क्षेत्रहरूलाई पनि लिइएको छ। जिल्ला प्रशासन कार्यालयको सतर्कता सुरक्षा नीति कस्तो रहेको छ, कसरी जनताहरूलाई सजग रहन आग्रह गरिएको छ, के छ त्यहाँको सूचना?
हामीले यस विषयमा सुनसरी जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रमुख अधिकारीसँग संवाद गरेका थियौँ। उहाँले सम्बन्धित उद्धार कार्यमा संलग्न हुने उद्धारकर्मीहरू, त्यसै गरी विपद व्यवस्थापन समितिको पनि बैठक बसेर उहाँहरूले चाहिँ आवश्यक पूर्व तयारी गर्नुभएको छ। यदि विपद आइहालेमा चाहिँ त्यसको समन्वय गर्ने, त्यसलाई उद्धार कार्यमा चाहिँ खटिनको लागि उहाँले निरन्तर निर्देशन पनि दिइरहनु भएको छ। तथापि उहाँहरूको निरन्तर बैठक पनि बस्ने गरेको छ र यो बैठकको कारण उहाँहरूले चाहिँ अहिले आपतकालीन अवस्था आएमा उद्धारको लागि सुनसरी प्रशासन चाहिँ अपडेट रहेको अवस्था छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सुनसरी संवाददाता विकल रेग्मी। हामीलाई सुनसरी र आसपासको क्षेत्रमा वर्षाका कारणले परेको प्रभावको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।